भ्रष्ट सरकार सुस्त छ तर नालायक छैन। ल्याइराखे यही समाजमा तिनैले मुखमा थुक्छन्, म फोहोर सोर्ने सोची कुकुर सरह भुक्छन्, मलाई हेर्दा केटाकेटी डराई घरभित्र लुक्छन्, मलाई यहाँ ल्याउनेले चाहिँ सम्मानको पदक बोक्छन्। सरकारलाई औँला देखाउन बाहेक तपाईँले के गर्ने? तपाईँको पनि त कर्तव्य हो। तपाईँहरू सबैजना चित्त नदुखाउनुहोस्, मैले तपाईँहरूलाई टार्गेट गरेको होइन। तिमीलाई चाहे आफूभन्दा बढी। पहिलोचोटि नजान्ने मान्छेले गिटार बजाउँदा रातिको 10 बजे घरमा के हुन्छ होला? बेरोजगार जनता धेरै भयो क्या। जर्नलिस्टहरूले नै त्यो न्युजलाई जेन्युन दिनुको सट्टा त्यसमा मसला एड गर्ने चक्करमा बेसार धेरै हालेर पहेँलो भएको भन्छु।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ सिने कला टिभी र म वीरेन्द्र उपस्थित भइसकेको छु। सदा झैँ आज पनि एकजना कलाकारलाई लिएर म कार्यक्रममा आएको छु। उहाँको जीवनको विषयमा, उहाँको गीत सङ्गीतको क्षेत्रको विषयमा, अन्य क्षेत्रको विषयमा उहाँसँग म कुराकानी गर्नेछु। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ डाक्टर सौगात चापागाई हुनुहुन्छ। उहाँ गायक हुनुहुन्छ, अन्य थुप्रै प्रतिभाहरू उहाँसँग रहेको छ। मैले भन्नुभन्दा पनि उहाँसँग कुराकानीको क्रममा तपाईँले पक्कै पनि थाहा पाउनुहुनेछ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सौगातजी, स्वागत छ यहाँलाई सिनेकलामा।
Thank you Birendra, it's always a pleasure.
Okay, केमा व्यस्त हुनुहुन्छ अहिले?
आजकल त खासै केही छैन, यो अब जिन्दगीमा अब दिन बिताउँदै दिन गन्दै अगाडि बढ्ने, पछाडि नहेर्ने, त्यही हो।
अगाडि डक्टरले नपुगेर गायक बन्नुभयो?
डक्टर भनेको अब एउटा पेसा हो। त्यो पेसा गर्ने मान्छेले भनेको अब आफ्नो पढाइ क्वालिफिकेसन अनुसारको आफ्नो एउटा प्रोफेसनली हो म डक्टर, तर प्यासन भन्ने कुरा हुन्छ नि त। मान्छेको जिन्दगीमा प्यासन भएन भने त त्यो त रोबोट भइहाल्यो नि।
बच्चैदेखिको प्यासन गीत गायक बन्छु भनेर?
गायक बन्ने प्यासन होइन, गीत गाउने चाहिँ प्यासन हो।
ओहो,
गीत गाउँदाखेरि अब मान्छेले मन पराइदिएपछि स्टेजमा पर्फर्म गर्दै गयो, इच्छा लाग्यो, स्टुडियोमा गएँ, रेकर्डिङ गरेँ, ट्राई गरेँ, राम्रै भयो।
ओके, पहिल्यैदेखि गीत गाउनुहुन्थ्यो?
मम्मीले भन्नुभयो अनुसार त सानैदेखि गाउँथेँ अरे। अब त्यही हो, अब पहिल्यैदेखि भन्नाले मलाई याद भएसम्म मलाई चाहिँ गीत गुनगुनाइराख्न रहर नै लाग्छ, रमाइलो लाग्छ। कहिलेकाहीँ मुड अफ भयो के भयो भने गिटार समातेर गिटार बजाउँदै बस्ने, गीत गाउँदै बस्ने, त्यो गर्दाखेरि अलिकति एउटा बेग्लै ठाउँमा भुलिएको जस्तो फिल हुन्छ।
ओके, तपाईँले भन्नुभयो बच्चैदेखि गीत गाउनुहुन्थ्यो होइन? बाल्यकालको कुनै त्यस्तो स्मरण छ जस्तै गीत गाउँदाखेरि चाहिँ गाली खाएको?
गीत गाउँदा गाली त मैले कहिले पनि खाइनँ आजसम्म, गीत गाउँदा चाहिँ गाली कहिले खाइनँ।
खानु भएन।
तर क्लास 6-7तिर हुँदा एकचोटि गिटार लिएर आएको थिएँ घरमा, साइडको घरको दाइको, अनि राति बजाउन प्र्याक्टिस गरौँ न भनेर यतिकै आउने केही होइन। पहिलोचोटि गिटार समात्दा तपाईँ पनि अब एउटा सङ्गीत क्षेत्रमा लाग्नुभएको मान्छे, तपाईँलाई अन्दाज छ पक्कै पनि। पहिलोचोटि नजान्ने मान्छेले गिटार बजाउँदा रातिको 10 बजे घरमा के हुन्छ होला, ड्याडीले आएर त्यो गिटार फिर्ता गरेनस् भने त्यो गिटार तेरो टाउकोमा हानेर फोरिदिन्छु भन्नुभएको थियो। अब अहिलेको आजकल गिटार बजाउँदा केही पनि भन्नुहुन्न, इम्प्रुभमेन्ट त भइसक्यो।
अहिले अब राम्रो गाउन थालिसक्नुभयो है। ओके, दर्शकहरूलाई चाहिँ हाम्रो धेरैजनाले देश विदेशबाट हेरिराख्नु भएको छ। अन्य कुराकानी हामी एकैछिनमा गर्छौँ। तपाईँको पहिलो गीत सुनाइदिनुहोस् न।
मेरो पहिलो गीत भनेर मैले पहिलो गीत जुन मैले युट्युबमा भिडियो आइसकेको छ, त्यो गीतको बोल छ थाहा छैन।
थाहा छैन। ओके,
लिरिक्स मेरो गीतहरूमा मैले अरूलाई लिरिक्स लेख्न दिनुभन्दा आफैले फिल गरेको आफैले प्रिफर गर्छु। सो थाहा छैनमा चाहिँ दुईवटा फर्म छ। अगाडि मैले मेलोडीबाट स्टार्ट गरेर पछाडि ऱ्याप, जुन मेरो आफ्नो लाइफमा भएको ट्रान्जिसन अनुसार सुरुमा म मेलोडीमा गर्थेँ, आजकल मलाई ऱ्यापमा इन्ट्रेस्ट लाग्छ। सो त्यसरी गइराखेको थिएँ। सो मेलोडीको पोर्सनमा तिमीलाई चाहे आफूभन्दा बढी, तर आज हेर एक्लै छु, तिम्रा सारा ती पागल प्रेमी भन्दा म धेरै बेग्लै छु, यसरी गएको थियो। यो गीतले एउटा राम्रो रेस्पोन्स पायो, बट अफकोर्स नेपालमा फेमस हुन धेरै चिज चाहिँदो रहेछ।
के के चाहिन्छ तपाईँले फिल गरेको?
अब मैले अनेस्टली भन्नुपर्दा अब कसैको चित्त दुख्ला नदुख्ला, यो ग्ल्यामर इन्डस्ट्री हो। ग्ल्यामर इन्डस्ट्रीमा फेमस हुन केटा हुनुभन्दा केटी हुन सजिलो। ग्ल्यामर इन्डस्ट्रीमा whether you like it or not, अब भिडियोमा केटीहरूलाई नचाह्यो, अब अलिकति बडी पार्ट्स एक्सपोज गर्यो, केटाको होइन फेरि केटीको, त्यस्तो भयो, अलिकति कन्ट्रोभर्सियल टाइपको केही गर्यो भने जनतालाई त्यही मसला चाहिएको छ क्या। वाइवाईको प्याकेट दियो भने चाउचाउ फालेर मसला मात्रै चाट्ला जस्तो खालको त्यो बच्चा जस्तो बुद्धि भएको छन्। अब म्याक्सिमम् सबैजना होइन, अधिकांश पब्लिक त्यस्तो भएको कारणले होला आजकल जता मसला छ त्यतै बिक्री। सो
त्यो त फिमेल आर्टिस्टको लागि भन्नुभयो तपाईँले, मेल आर्टिस्टको लागि चाहिँ के के गर्दा चाहिँ हिट हुने अथवा के गर्दा चाहिँ बढी स्टेज पाउने?
फिमेल मोडल राखेर नचाइदिने।
नचाहिदिने।
अब मैले होइन, of course that is not the only thing, त्यो मात्रै होइन, अरू पनि कुरा त हुन्छ। बट सजिलोसित मान्छेको भ्युजहरू, मान्छेहरूले युट्युब जस्तो ठाउँमा मान्छेले भ्युजहरू बढोस्, टन्न मान्छेहरूले हेरुन् भन्ने भनिन्छ भने नेपालको समाजमा, नेपालको सोसाइटीमा I don't know why यो एउटा विकृति हो, something that I don't approve. मलाई चाहिँ यो कुरा ठिक लाग्दैन, तर मैले देखेको चाहिँ यही छ मेरो अब्जर्भेसनको रिपोर्टमा टपमा the thing that sells is glamour.
Okay, जस्तै अघि तपाईँले विकृतिको कुरा गर्नुभयो होइन, अहिले अलिकति गीत गाउन आइहाल्यो भन्दै अब गीत रेकर्ड गरिहाल्ने होइन, अनि बजारमा पनि ल्याइहाल्ने, त्यस्तो पनि त विकृति हो नि। तपाईँलाई त्यो चाहिँ विकृति लाग्छ या लाग्दैन?
होइन, अब वास्तवमा स्टेजमा पर्फर्म गर्न नसक्ने मान्छेले आरामसित गएर स्टुडियोमा रेकर्ड गरेर अटो ट्युन लगाएर टन्न 10-12वटा गीतहरू मिक्स गरेर होस् या आफ्नै गीत होस्, त्यसरी निकाल्न जसले पनि सक्छ। इच्छा लागेको काम गर्न पाइन्छ, त्यसैलाई त फ्रिडम भनिन्छ। हामीसँग फ्रिडम त छ नि, सबै नभए पनि।
हजुर,
अब त्यो फ्रिडम मान्छेले युज गर्छ, मान्छेसँग पैसा छ, त्यो मान्छेले त्यो पैसा जसरी सुकै खर्च गरोस्, त्यसमा मलाई केही पनि मतलब छैन।
छैन।
तर जेन्युन ट्यालेन्ट, जेन्युन प्रतिभा जुन हो त्यसको कदर समाजले गर्नुपर्छ। म चाहिँ त्यो
जस्तै त्यसरी गीत निकाल्दाखेरि अझै गीत सङ्गीत क्षेत्रमा दशौँकोदेखि लागेका स्रष्टाहरूलाई त्यसले के असर पार्दैन?
अफकोर्स पार्छ। त्यो त म दशकौँदेखि लागेको छैन, तर मैले उहाँहरूको अनुसार फिल गर्न सक्छु, किनकि मैले फ्युचरमा देखिसकेँ कि मैले पनि अब कि अब एक्सेप्सनली त्यो गड्स गिफ्ट जसरी मैले पनि अगाडि कुनै यस्तो गीत ल्याउनु पऱ्यो जुन चाहिँ सबैको मनमा गुन्जियोस्। मैले त्यो सकिनँ भने मैले पनि त्यसरी नै ग्ल्यामरलाई मिसयुज गर्नुपर्ने अवस्था आउनसक्छ। Anything is possible in the future. तर जुन पहिल्यैदेखि लागिरहेका तर नाम कमाउन स्ट्रगल गरिराखेका, मेहनत गरिराखेका मान्छेहरूलाई चाहिँ यस्तो कुराले चाहिँ एउटा धक्का चाहिँ लाग्छ, किनकि मेहनतको भरमा अगाडि बढ्छु भन्ने मान्छेलाई पैसाको सिडी चढेर अगाडि बढ्ने मान्छेले त गाह्रो त पारिहाल्छ नि।
अघि जस्तै अघि तपाईँले भन्नुभयो गीत गाउनुहुन्छ, केही गीतहरू बजारमा ल्याउनु भएको छ, पहिलो गीत चाहिँ रेकर्ड कहिले गर्नुभएको थियो तपाईँले?
पहिलो गीत मैले 2016मा रेकर्डिङ गरेको थिएँ। अनि रेकर्डिङ गरेर अडियो साथसाथै मैले सायद 2017को फर्स्ट फ्यु मन्थ्सतिर चाहिँ मैले युट्युबमा रिलिज गरेको थिएँ, सङ्ग्स नेपालको थ्रुबाट थियो।
प्रतिक्रिया कस्तो पाउनुभयो?
प्रतिक्रिया चिन्ने मान्छेले हेर्छन्, नचिन्ने मान्छेले खासै त्यति थाहै पाउँदैनन्।
थाहा पाउँदैन।
र कुनै दिन मलाई पनि इच्छा हुन्छ म साथीहरूसँग कफी खाँदै कतै कुनै क्याफेमा बसिरहेको बेलामा त्यहाँ झुक्केर ऱ्यान्डमली प्ले गरेको बेलामा मेरो पनि एउटा दुइटा गीत प्ले होस् न यार, अरू अरूको प्ले हुन्छ, मेरो पनि एउटा दुइटा होस् न, त्यो इच्छा त हुन्छ नि। तर त्यो हुनको लागि अझ धेरै स्ट्रगल गर्न बाँकी छ, धेरै अगाडि बढ्न बाँकी छ, मैले फिल गरेको थिएँ।
जस्तै एउटा स्रष्टाले भनौँ न गीत सङ्गीत निकाल्नुहुन्छ होइन, आउँछ त्यो मार्केटमा आउँछ, युट्युबमा रिलिज हुन्छ, यसमा हिट बनाउने अथवा नबनाउनेमा मिडियाको कतिको प्रभाव हुन्छ, कसरी बुझ्नु भएको छ तपाईँले?
मिडिया भनेको त देशको सबभन्दा ठुलो पिलर हो। हाम्रो देश पूर्वदेखि पश्चिमसम्म धान्नुपर्ने, धान्ने भन्दिनँ म, हेर्नुहोस् तपाईँ मिडियामा लाग्नुभएको मान्छे माइन्ड नगर्नुहोस्, हेर्नुभएको सुन्नुभएको मान्छे माइन्ड नगर्नुहोस्, मैले मेरो ओपिनियन दिएको हो।
हजुर।
जुन पित पत्रकारिता भन्छ नि, भनेको येलो जर्नलिजम, त्यो तपाईँहरू जर्नलिस्टहरूले नै त्यो न्युजलाई जेन्युन दिनको सट्टा त्यसमा मसला एड गर्ने चक्करमा बेसार धेरै हालेर पहेँलो भएको भन्छु म।
ओके, बेसार हालेर भन्ने तपाईँले प्रायः अरू बेला नि भन्नुहुन्छ बेसार हालेर है?
हजुर, म यो कुनै मिडिया फिल्डमा लागेको, जर्नलिजममा लागेको मान्छेसँग इन्टरेक्ट गर्दा म यो कुरा चाहिँ भन्छु, तिमीहरूको खल्टीमा बेसार छ हो भन्दै सोध्छु म।
अनि गराउनुहुन्न त्यसरी? अब हुन्छ नि तपाईँले त्यसरी भन्दा चित्त दुखाउनुहुन्न उहाँलाई?
अब त्यसमा हेर्नुहोस्, म कुनै ठुलो मान्छे होइन, म साधारण मान्छे हो र मेरो जुन मिडियाको मान्छेसँग कुरा हुन्छ फ्रेङ्कली खुलेर, त्यो मान्छे मेरो साथी नै हुन्छ। साथी साथीमा त्यस्तो कुरा जिस्काउँदाखेरि माइन्ड गर्ने भनेको के साथी? अनि
अनि त्यसले जस्तै सोसल मिडियामा त्यो आइसकेपछि त अन्य त्यही पेसासँग सम्बन्धित अन्य व्यक्तिहरूलाई पनि त त्यो कुरा पर्छ नि, सुन्नुहुन्छ होला नि त।
त्यो कुरा पर्छ भनेपछि जर्नलिजममा लाग्नुभएका सबै मित्रहरूले यो येल्लो जर्नलिजम भन्ने कुरा चाहिँ जुन पुरानो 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 मिथोलोजिकल क्रिचर्सहरू भनेर हामीले जुन ए त्यस्तो हुँदैन भन्छौँ नि, त्यस्तै पारिदिनुहोस् न त नि, सक्नुहुन्छ भने जेन्युन जर्नलिजम गरेर देखाउनुहोस् न।
हजुर, ओके, ठिक छ। तपाईँको यो कुरालाई चाहिँ धेरैजना पत्रकारहरूले हेरिराख्नु भएको छ होला। फेरि पनि म अर्को प्रसङ्गमा गएँ। पढाइ तपाईँले गरिराख्नु भएको छ, अहिले डक्टर हुनुभएको छ।
सँगसँगै तपाईँले गीत सङ्गीतको क्षेत्रमा पनि लाग्नु भएको छ। सामाजिक सञ्जालमा कतिको सक्रिय हुनुहुन्छ?
सामाजिक सञ्जालमा अब यो दुईवटा डुङ्गामा एउटा एउटा खुट्टा हालिएको छ। यो दुईवटा डुङ्गा चाहिँ समुद्रको दुईवटा कुनातिर गइरहेछ।
हजुर, कतिको टाइम म्यानेज गर्नुहुन्छ सामाजिक सञ्जालमा?
टाइम म्यानेज गर्न गाह्रो चाहिँ एकदमै गाह्रो। त्यसले गर्दा अब जुन मोमेन्टमा चाहिँ म अब गीत गाइराखेको हुन्छु, स्टुडियोमा रेकर्डिङ गर्न हेडफोन लगाएर म्युजिक सुनेर बसिरहेको हुन्छु, प्र्याक्टिस गरेर हुन्छु वा लिरिक्स लेखिरहेको हुन्छु, दिमागको यतापट्टिको एउटा कुनाबाट चाहिँ ए त त डक्टर हो नि, तैँले त पढ्नु पऱ्यो, मास्टर्स गर्नु पऱ्यो भनेर आउँछ। अनि त्यसपछि फेरि जुन मोमेन्टमा किताब खोलेर त्यो म अहिले एमडीको लागि तयारी गर्दैछु, त्यो तयारी गर्नुको लागि मैले किताब खोलेर पढ्न बसिरहेको हुन्छु, दिमागको अर्को कुनाबाट तर खुसी त गीत गाउँदा हुन्छस् नि है भनिदिन्छ।
हजुर,
यो कन्फ्लिक्ट, इन्टरनल कन्फ्लिक्ट एकदमै हुन्छ।
ओके, गीत गाउँदा खुसी हुनुहुन्छ तपाईँ है।
हजुर,
अब गीतै गाएर खुसी हुनुहोस् न त, एउटा हाम्रो दर्शकहरूलाई पनि खुसी पारिदिनुहोस् है। अब अर्को गीत कुनै त्यस्तो आउन लागेको केही नयाँ गीतहरू केही छ भने त्यो प्रस्तुत राखिदिनु न अब।
मेरो एउटा गीत छ तिम्रो बहाना भन्ने, अब अहिले मिक्सिङ चल्दैछ स्टुडियोमा।
ओके
यो चाहिँ अब सायद चाँडै नै रिलिज हुनेवाला छ अडियो चाहिँ। यसमा पनि मैले अगाडिकै थाहा छैन जस्तै मेलोडी प्लस ऱ्याप मिक्स गरेको छु। यसको लागि ऱ्याप चाहिँ म तपाईँलाई सुनाउँछु, अघि मेलोडी सुने, अब ऱ्याप है त।
ओके, ल ल, ओके ल।
के यो माया हो भन्लाउ, I really love you यार, माया हो यो इश्क होइन, this is प्यार, तिमी भन मात्रै समाइदिम्ला बिजुलीको तार, हजार तरबार खाइदिम्ला छातीको आर पार, तिमी नै मेरो घरबार महल राज दरबार, but you gotta let me in, खोलो त्यो मुटुको द्वार, बसमा नभएको मेरो चञ्चल मनको भो शिकार, yet you feel so distant, lonely and far, परिस्थितिले विवश आज म छु लाचार, चित्त बुझाउने बाटो यही शब्दको प्रहार, might sound bizarre तर म मान्दिन हार, 'cause I know that you care for me, I'm your superstar, जसको हातमा जहिले हुन्छ गिटार, तिम्रो सामु आई भनिरहन्छु बारम्बार, मेरो मनमा भएको सबै कुरा भनिसके यार, तिम्रो मनमा जे छ त्यो सुनाऊ। ए छ।
ओके, ऱ्याप गर्नुहुन्छ है तपाईँ, गीत गाउनुहुन्छ, ऱ्याप गर्नुहुन्छ। अब ऱ्याप गर्नको लागि अहिले के छ भन्दाखेरि मान्छेहरूको बुझाइमा ऱ्याप गर्दाखेरि छाडा शब्दहरू चाहिँ प्रयोग गर्नै पर्ने अनि गेटअप पनि त्यस्तै हुनै पर्ने। तपाईँलाई चाहिँ के लाग्छ, त्यो हुनुपर्छ या पर्दैन?
तपाईँको विचारमा मैले अघि भर्खरै गाएको ऱ्याप राम्रो थियो कि थिएन?
अब मेरो त छ, म त मलाई राम्रो लाग्यो होइन, तपाईँको विचारमा राखिदिनुहोस् न।
होइन, मैले तपाईँको विचारमा होइन, हाम्रो सुनिराख्नु भएको अडियन्सलाई पनि म अहिले यही कुरा सोध्छु, अघि भर्खरैको ऱ्याप तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट्समा छोडिदिनु होला है, सेयर गर्नुहोस् अरूको ओपिनियनहरू, तपाईँको साथीले यस्तो भन्यो, मेरो साथीले यस्तो भनेछ भनेर नि टाइप गरिदिनुहोस्, केही छैन, तपाईँको फिडब्याकहरू मलाई राम्रो हुन्छ। किनकि मलाई पर्सनली जुन ऱ्याप मैले तपाईँलाई सुनाएँ that is one of the best raps I've written. अनि लिरिक्स राम्रो छ भने त्यसमा छाडा हुन जरुरी छैन। ऱ्याप भनेको हाम्रो संस्कृतिको होइन, विदेशको संस्कृतिबाट हामीले सिकेर आएको कुरा हो र विदेशी संस्कृतिमा हामीले जुन सुन्दै हुर्क्यौँ त्यो ऱ्यापहरू छाडा थियो,
थियो नेपालमा पनि त त्यस्तो छ नि अहिले, अझ अन्य ऱ्यापरहरू त हिट बन्ने अनि स्टेज पनि त्यही ऱ्यापरहरूले बढी पाउने अवस्था त छ नि।
नेपालमा पनि छ। होइन, किनकि त्यो ऱ्याप भन्ने बित्तिकै हामीले त्यही सुन्यौँ नि।
हजुर,
मासु भन्ने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ?
मासु भन्ने बित्तिकै अब विभिन्न प्रकारको मासु, मासु भन्ने विभिन्न प्रकारको मासु सम्झिन्छ।
तपाईँले के को मासु सम्झिनुहुन्छ भन्नुहोस् न? नेपालमा मासु भन्ने बित्तिकै मान्छेहरूले कुखुरा, खसी, राँगा त्यस्तै कुराहरू सम्झिन्छन्।
हजुर,
अमेरिकामा जानु मासु भन्ने बित्तिकै मासु शब्द त बुझ्दैनन्, मिट भन्ने बित्तिकै तिनीहरूले गाईको बुझ्छन्, हामीले बुझ्दैनौँ। सो त्यो शब्दसँग एसोसिएटेड जेमा आफू जुन समाजमा आफू हुर्क्यौँ त्यो ऱ्याप भन्ने हामीले सानोदेखि सुन्दै आएकोमा अब्सिनिटिज, भल्गरिजम, स्वेरिङ त्यो सबै थियो। हामीले ऱ्याप सुन्ने बेलामा त्यो सब भएको कारणले हामीले अहिले पनि ऱ्याप सोच्दाखेरि त्यही सबसँग हामी एसोसिएट हुन खोज्छौँ, जबकि ऱ्याप भनेको त्यो एउटा गीतको प्रणाली हो। एउटा गीतमा ऱ्याप भन्नको लागि यत्तिकै शब्दहरू मिलाएर त्यो कुनै सुर बिना गाएर ऱ्याप हुने होइन।
हजुर।
ऱ्यापमा छुट्टै इमोसन्स पनि जान्छ। ऱ्यापमा हेर्नुहोस् तपाईँ भिन्दै भिन्दै सिङ्गर्सहरू भेट्नुहुन्छ, युएसमा जानुहोस् तपाईँ, इन्डियामा जानुहोस्, नेपालमा आउनुहोस्। नेपाल भनेको त अब बिल्डिङ सोसाइटी हो। यसमा हामीले चाहिँ यो एउटा स्टिरियोटिपिकल इमेज राखेर अगाडि बढ्यौँ भने हामी अगाडि बढेको सोचिराखेको हुन्छौँ, तर हाम्रो गाडी उल्टो भएर रिभर्स गियरमा अगाडि बढिरहेको हुन्छ, हामी त्यो देख्दैनौँ।
ओके, नेपाली ऱ्याप कतिको सुन्नुहुन्छ तपाईँ?
नेपाली ऱ्याप ठिकठाक, किनकि मैले जुन
कसको सुन्नुहुन्छ नामै भन्नुपर्दाखेरि चाहिँ खुलेरै?
नामै भन्नुपर्दाखेरि अहिले अब चलेको हाम्रो के अरे ब्रिटेनजी त हुनुहुन्छ नै होइन। अब सबै स्टेप बाई स्टेप जाने हो भने सुरुमा सानोदेखि सुन्दै आएको निर्णयजीको भयो, अनि आफ्टर that फेमस भएको, ऱ्याप ब्याटलबाट फेमसहरू हुनुभएको सबै लाउरे युनिक पोइटहरू सबैजनासँग भयो त्यो। सो मार्केटमा मिडियामा जुन आउँछ त्यही हो, मिडियाकै हात हो।
ओके, जस्तै एउटा तपाईँ ऱ्याप गर्नुहुन्छ, तपाईँलाई मैले यो कुरा राख्न चाहेँ, अहिले एउटा फ्यानहरूको जुन हुन्छ नि, अब आर्टिस्टहरूमा त्यस्तो झगडा नहुने, तर फ्यानहरूमा चाहिँ भिटेनको फ्यान अनि लाउरेको फ्यानबाट चाहिँ कुटाकुट गर्ने धेरै हामीले समाचारहरू पनि पढिरहेको छौँ। यस विषयमा तपाईँको चाहिँ एउटा ऱ्यापर भएको कारणले, एउटा गायक भएको कारणले गर्दाखेरि जस्तो तपाईँको धारणा के छ व्यक्तिगत?
यसमा मेरो धारणा एउटै हो कि बेरोजगार जनता धेरै भयो क्या होइन। सोच्नुहोस् न, लाउरे र भिटेन मिलेर बस्छन्, मेसी र रोनाल्डो मिलेर बस्छन्, धोनी र कोहली मिलेर खेल्छन्, तिनीहरूको फ्यानको बिचमा किन झगडा? खुरुक्क तिनीहरूले आफ्नो काम गर्दैछन्, आफू पनि जागिर पढ्नुहोस्, लेख्नुहोस्, जागिर खोज्नुहोस्, काम गर्नुहोस्, जे सक्नुहुन्छ काम गर्नुहोस्, देशको इकोनोमीमा हेल्प गर्नुहोस् बरु। त्यसरी त्यो झगडा गरेर आफ्नो साथीको वा दुश्मन नै भन्नुहुन्छ भने नि त्यसको घरको इकोनोमिक क्राइसिस नल्याइदिनुहोस्।
ओके, ठिकै छ। र अब म अर्को प्रसङ्ग जोड्न चाहेँ, तपाईँ डक्टर हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, गीत लेख्नुहुन्छ, फोटोग्राफर पनि हुनुहुन्छ तपाईँ।
हजुर, यो मन भन्ने कुरा नै यस्तै हो।
मनपर्छ तपाईँलाई
हेर्नुहोस्, आज एउटा चिज म भोलि अर्को चिज, लाइफमा डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा गएर मान्छेको ब्रेनमा जुन मेच्योरिटी आउँछ त्यो अनुसार मान्छेलाई भिन्दै कुरा इन्ट्रेस्ट लाग्छ। मैले फोटोग्राफीमा पनि इन्ट्रेस्ट लाग्यो, मैले फोटोग्राफी पनि आफै सिकेर गरेँ। मलाई सिङ्गिङमा इन्ट्रेस्ट लाग्यो, मैले सिङ्गिङमा पनि अगाडि बढेँ। म मेडिकल फिल्डमा पनि इन्ट्रेस्टिङ लागेर मैले काम गरेँ, अहिले गर्दिनँ, त्यो आफ्नो ठाउँमा छ। मलाई टिचिङ इन्ट्रेस्ट लाग्छ, म त्यो गर्छु। मलाई भिडियोग्राफी इन्ट्रेस्ट लाग्छ, म एउटा प्रडक्सन हाउससँग आबद्ध भएर मैले भिडियोजहरू पनि त्यो डाइरेक्सन गर्ने गर्छु। मलाई इन सर्ट एक शब्दमा भन्नुपर्दाखेरि मैले आफ्नो लागि बनाएको एउटा शब्द रहर बहादुर।
रहर बहादुर
जे रहर आयो मनको इच्छा पुरा गर्न खोज्ने।
पुरा गर्नुहुन्छ। अनि परिवारबाट कहिले त्यस्तो दबाब आउँदैन, डक्टर त्यत्रो पढाइयो होइन, डक्टर पढाउनलाई त्यत्रो खर्च भयो, अहिले चाहिँ अन्य अन्य पेसा अरू अरू चिजमा लाग्ने, म रहर बहादुर भएकै कारणले गर्दा अन्य अन्य रहर पुरा गर्दाखेरि परिवारबाट त्यस्तो कतिको छ तपाईँलाई सपोर्ट?
हजुर, होइन, परिवारबाट सपोर्ट नहुने भएको भए त मैले केही गर्नै सक्थिनँ। अफकोर्स उहाँहरूको मनमा पनि पीडा त छ, बिचरा छोरा अब जे होस् डक्टर हो, पढ्नुपर्छ, अब मास्टर्स गर्नुपर्छ भन्ने छ। तर अब मास्टर्सको लागि पनि पर्खेर बसेर अब त्यो मास्टर्समा लागिराखिन्जेल पनि म कम्प्लिटली किताबमा फोकस गरेर पढेर मात्रै बसियो भने त त्यो आफैलाई नरमाइलो लाग्छ भित्रदेखि। किनकि त्यो नरमाइलोमा लागेर डिप्रेसनमा गएर अनि फेरि म मेरो मेन्टल हेल्थ खराब भयो भने त्यो त झन् नराम्रो हो नि त परिवारको लागि। त्यो कारणले मैले आफूलाई पागल हुन नदिनको लागि आफ्नो मन खुसी पार्न खोजेको। त्यसमा तपाईँको टाउको दुख्यो?
ओके, तपाईँ मोटिभेसनल क्लास पनि दिनुहुन्छ?
हजुर, मोटिभेसनल स्पिचेस दिन्छु, किनकि एउटा
ओके, यतिखेर हाम्रो जुन दर्शकहरूले हेरिराख्नु भएको छ कि तपाईँले बेरोजगार भनेर जुन हाम्रो दर्शकहरूलाई भन्नुभएको छ नि तपाईँले होइन?
सबै दर्शक होइन है, सबैजना बेरोजगार होइन।
ओके,
म आफू पनि तपाईँहरूको सो हेर्छु, म बेरोजगार हो म मान्छु होइन, म आफू पनि तपाईँको सो हेर्छु।
हजुर, उहाँहरूको लागि केही जाओस् न त, तपाईँको जुन अहिले इन्टरभ्यू दिइराख्नु भएको छ यहीँबाट चाहिँ उहाँहरूको लागि केही सन्देश जाओस् न त
हजुर, उहाँहरू भन्नाले तपाईँले दर्शकको लागि भन्नुभएको कि बेरोजगार दर्शकको लागि भन्नुभएको?
दर्शकहरूको लागि।
किनकि हेर्नुहोस् दर्शकहरू, तपाईँहरू सबैजना चित्त नदुखाउनुहोस्, मैले तपाईँहरूलाई टार्गेट गरेको होइन। तपाईँहरू मध्ये जो जो बेरोजगार हुनुहुन्छ हो म मान्छु, मलाई पनि अब डक्टर भएर समेत मैले सिभी लिएर 10 ठाउँमा डुलेपछि 3-4 महिना खटेपछि बल्ल तल्ल एउटा हस्पिटलबाट भोलिन्टियरिङको लागि कल आएको थियो र त्यसमा मैले 1.5-2 वर्ष काम गरेँ एज अ भोलिन्टियर होइन, भोलिन्टियर गरेपछि मैले जागिर पाएँ र राम्रोसित काम गरेँ। मलाई 1 वर्षको एक्सपिरियन्स चाहिने ठाउँमा म झन्डै 2 वर्ष काम गरेर निस्केँ।
हजुर
तर तपाईँहरू सबैजनालाई भन्छु, जागिर पाउन सजिलो छैन, हरेस नखानुहोस्। ट्राई गरिराख्नुभयो भने सायद कुनै न कुनै दिन तपाईँहरूले केही न केही गर्नुहुन्छ। जागिरै गर्न जरुरी छैन, तपाईँको मन जेमा खुसी हुन्छ त्यो गर्नुहोस्। तपाईँको मन अरूलाई खुसी पार्नमा खुसी हुन्छ, अरूलाई खुसी पार्नुहोस्। तपाईँको मन मोमो खाँदा खुसी हुन्छ, मोमो खानुहोस्, मोमो खाएको भिडियो बनाउनुहोस्, भ्लगिङ गर्नुहोस्। आजकल त धेरैले गर्छन् त। जे गरे पनि बिक्ने समाज छ। बोल्नेले चामल पिठो माटो बालुवा जे पनि बिक्छ, नबोल्नेले हेर्नुहोस् सुनलाई आलुको भाउमा बेच्छु भने नि बेच्न सक्दैन। सो तपाईँले ट्राई गर्नुहोस्, अवश्य सक्नुहुन्छ। र कुनै पनि बेलामा तपाईँलाई गिभ अप गर्नु मन छ भने please, if you want to quit, quit quitting. Quit नगर्नुहोस्। क्विट गर्ने हो भने क्विट क्विटिङ, गिभ अप नगर्नुहोस्। Give up, give up, giving up तपाईँको लागि मेरो एडभाइस। अनि कुनै पनि बेलामा डिप्रेसनमा गएपछि मान्छेको दिमागमा एउटै थट आउँछ जुनमा हामीलाई सबैलाई टेन्सन छ, सुसाइड।
हजुर,
त्यसको लागि मैले आफैले एउटा शब्द सबैलाई भन्ने गर्छु, तपाईँ आफैले एकचोटि सोध्नुहोस्, तपाईँले आफ्नो जिन्दगी सकियोस् भन्ने छ कि तपाईँलाई यो पीडा सकियोस् भन्ने छ? जिन्दगी सकियोस् भन्ने छ भने तपाईँले जिन्दगी सकाउनुहुन्छ, पीडा सकियोस् भन्ने छ भने तपाईँले पीडा सकाउनुहुन्छ।
पीडा सकियोस् भनेर जिन्दगी सकाउने मान्छेलाई म मूर्ख भन्छु।
भन्नुहुन्छ। ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ। आउन लागेको कुनै अर्को केही गीतहरू छ भने राखिदिनुहोस् हाम्रो श्रोताहरूको, दर्शकहरूको लागि।
मेरो अब केही महिनाहरूमा गीतहरू आउँदैछन्। मैले सामाजिक मेसेजहरू, सोसियल मेसेजहरू निकालेर गीतहरू दिँदैछु।
हजुर,
त्योमध्ये एउटा गीत हो धुलो मान्डु।
धुलो मान्डु, यस।
धुलो मान्डु काठमाडौँ भुइँचालोपछि काठमाडौँ एकदमै धुलम्य भएको छ, पानी पर्दा हिलो, घाम लाग्दा धुलो, त्यस्तो भएको छ र सबैजनाले ए सरकारले यो गरेन त्यो गरेन भन्छन्। तपाईँले चाहिँ के गर्नुभयो, मेरो क्वेसन त्यो हो। र त्यो गीतबाट मैले देखाउन खोजेको त्यो हो।
काठमाडौँवासीलाई सोध्नु भयो, तपाईँले के गर्नुभयो?
हजुर, तपाईँले के गर्नुभएको छ? धुलो भयो भनेर मास्क लगाएर हिँड्नुहुन्छ, बेलुका घर आएर फेस वासले घोटी घोटी मैलो निकालेर मुख सफा गर्नुहुन्छ होला, तर त्यो बाहेक तपाईँले के गर्नुभयो? सरकारलाई औँला देखाउन बाहेक तपाईँले के गर्नुभयो? तपाईँको पनि त कर्तव्य हो। गर्दैनन् अरूले भन्न सजिलो छ, तपाईँले के गर्नुभयो? मेरो प्रश्न त्यो छ। त्यो धुलो मान्डु भन्ने गीत त्यो छ। अर्को एउटा मैले सोसियल इस्यु निकाल्न खोजेको चाहिँ अबाउट हाम्रो दिदीबहिनीहरू जो चाहिँ चेलीबेटी बेचबिखनमा त्यो के अरे पर्नुहुन्छ दुर्भाग्यवश, उहाँहरूलाई कतिपय सोसियल अर्गनाइजेसन वा इन्डिभिजुअल्सहरूले फिर्ता देशमा त ल्याउनुहुन्छ, तर
पर्नुहुन्छ, ल्याउनुहुन्छ, सम्मान पाउनुहुन्छ उहाँहरू,
यही कुरा मैले निकाल्न खोजिरहेको छु। हेर्नुहोस्, ल्याउनुहुन्छ देशमा, त्यति धेरै चेलीबेटी जो दिनदिनै शारीरिक तथा मानसिक यातना भोग्नको लागि विदेश गइरहेका हुन्छन्, विदेश पुगेका हुन्छन्, उहाँहरूलाई बचाएर फिर्ता ल्याउनुहुन्छ र त्यो गर्ने मान्छेहरूलाई हामीले समाजसेवी भनेर अवार्ड दिन्छौँ।
पुगेका हुन्छन्।
तर त्यो फिर्ता ल्याइएका चेलीबेटीहरूको पुनर्स्थापनाको लागि हामीले के गरेका छौँ? त्यो गीतको लाइन्स सुन्नुहोस्, तपाईँलाई म चार लाइन सुनाउँछु है।
ओके,
ल्याइराखे यही समाजमा तिनीहरूले मुखमा थुक्छन्, म फोहोर सोर्ने सोची कुकुर सरह भुक्छन्, मलाई हेर्दा केटाकेटी डराई घरभित्र लुक्छन्, मलाई यहाँ ल्याउनेले चाहिँ सम्मानको पदक बोक्छन्। मैले यही लाइनलाई युज गरेको छु। हेर्नुहोस्, त्यो गीतमा अब भिडियो त्यो अनुसार त्यो मेसेज, भिडियोको मेसेज एउटा हामीले एउटा स्टोरी टाइपको दिइराखेको छौँ।
हजुर,
बट the thing is, हाम्रो सोसाइटीमा फिङ्गर पोइन्टिङ गर्ने मान्छे धेरै छन्, आफूले रेस्पोन्सिबिलिटी लिने मान्छे कम छन्।
कमै छन्।
त्यो मलाई चित्त बुझ्दैन। कहिलेकाहीँ यत्तिकै टोलाएर बसिरहेको हुन्छु, अनि के भयो बाबु भनेर घरमा सोद्धाखेरि खै देशको चिन्ताले सतायो भन्छु, हाँसिदिन्छन्। तर देशको चिन्ताले सताउँछ।
देशको चिन्ता तपाईँ पनि लिनुहुन्छ, अरूले पनि लिनुपर्छ,
हजुर, सबैले लिनुपर्छ। चिन्ता लि भन्ने होइन, लिने हो।
आफैले लिनुपर्छ।
हेर्नुहोस्, यो फिङ्गर पोइन्टिङको कुराहरू आफ्नो ठाउँमा छ। सबैजनाले अब हो रेस्पोन्सिबिलिटी लिएको मान्छेले गर्नुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो पनि म मान्छु। तर हाम्रो, मैले युज गरेको शब्द कन्ट्रोभर्सियल हुनसक्छ, नहुन नि सक्छ, तर मैले सिधै भन्नुपर्दाखेरि हाम्रो भ्रष्ट सरकार सुस्त छ तर नालायक छैन। राम्रोसित काम गर्नु दिउँ, गर्नेले गरून्, जेसुकै गरून्, आफ्नो काम गर्नुहोस्, सबैजना आफ्नो काम गर्नुहोस्, आफू गरेर खानुहोस्, अरूलाई गर्न दिनुहोस्, गरी खान दिनुहोस्, आफू गर्नुहोस्, अरूले खाए खान्छन्, नखाए खाँदैनन्, कोही त धनी हुन्छ, छोडिदिनुहोस्।
Okay, thank you very much तपाईँको समयको लागि, यतिन्जेल समय दिनुभयो, हामीसँग रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you वीरेन्द्रजी, तपाईँले पनि यसरी सम्झिदिनु भयो, मलाई यहाँ बोलाइदिनु भयो। सो यो सिनेकलाको हाम्रो सम्पूर्ण टिमलाई म very very thank you, you have my heartfelt gratitude. र आशा गरौँ योबाट अब हरेक कुराको सकारात्मक नकारात्मक पोइन्टहरू धेरै हुन्छ। हाम्रो आजको इन्टरभ्यूबाट पनि नकारात्मकभन्दा बढी सकारात्मक जाओस्, इन्टरटेनमेन्ट अलिकति जाओस् र अफकोर्स सबैजनालाई मेरो all the best for your life. Keep smiling, keep living, keep laughing.
Okay, thank you very much. दर्शकवृन्द, आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ डाक्टर सौगात चापागाई। उहाँ गायक पनि हुनुहुन्छ, थुप्रै प्रतिभावान हुनुहुन्छ, उहाँ थुप्रै प्रतिभाको धनी हुनुहुन्छ र उहाँले भने जस्तै हामीले चाहिँ जे चिजमा पनि हामी औँला उठाउँछौँ र सरकारले के गर्यो भनेर सोध्छौँ मात्र, हामीले आफूले केही जिम्मेवारी लिँदैनौँ भनेर भन्नुभएको छ। उहाँको भनाइमा म एकदमै सहमत छु। हामीले पनि केही जिम्मेवारी ल्याउँ अनि मात्र देश को चाहिँ मुहार फेर्न सक्छ, केही परिवर्तन, सकारात्मक परिवर्तन चाहिँ हामीले देख्न सक्छौँ भन्न चाहन्छु। र कस्तो लाग्छ हाम्रो भिडियो, पक्कै पनि कमेन्ट मार्फत चाहिँ तपाईँको प्रतिक्रिया अवश्य दिनुहोला र हाम्रो च्यानलमा चाहिँ नयाँ नयाँ भिडियो अझ हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण टिमका साथ म वीरेन्द्र बिदा माग्न चाहन्छु। नमस्ते।